सब नाटक, सब देखावटी। मैले ट्याक्सको इस्यु उठाएको छु। म आग्रह गर्न चाहन्छु, नेपालमा 46 किसिमको ट्याक्स तिर्नुपर्छ। संसारको सबैभन्दा बेसी ट्याक्स लाग्ने देश गुगल सर्च गर्नुहोस्, तपाईँहरूले थाहा पाउनुहुन्छ नेपाल हो। त्यसमा के के ट्याक्स लाग्दो रहेछ मैले त्यहाँ उल्लेख गरेको छु। कस्टम ट्यारिफ जनतालाई लाग्छ, excise duty, sales tax, income tax, VAT, capital gain tax, dividend tax, corporate tax, property tax, payroll tax, stamp duty, infrastructure tax, entertainment tax, inheritance tax, road tax, land tax, rent tax, service tax, जस्तै टेलिकम्युनिकेसन सर्भिसको। अनि यो मात्रै नभएर अनेक किसिमका दस्तुरहरू भन्ने छन्, रजिस्ट्रेसन छ, विभिन्न शुल्कहरू, फाइनहरू। अहिले यति फाइन लागेको छ यो रोडमा बिचरा बच्चाहरू मोटरसाइकल लिएर हिँड्छन्, तिनीहरूबाट प्रत्येक महिना सरकारले 1.5 करोड रुपियाँ उठाउँछ फाइन बापत। Can you imagine? ती बच्चाहरूसँग जो कहिले हेलमेट छुट्छ, कहिले लाइसेन्स हुँदैन तिनको गोजीमा, के को नाउँमा तिम्रो सेक्युरिटी भन्या कति राम्रो छ, होइन, सब नाटक हो, भन्नको लागि भनिएको हो। कुनै सेक्युरिटी, पिपुलको सेक्युरिटी, त्यो मोटरसाइकल राइडरको सेक्युरिटी अथवा कारको राइडरको सेक्युरिटी भनेर होइन, त्यो शुद्ध पैसा कमाउने, ट्याक्सिङ गर्ने पिपुललाई, त्यो बाहेक अर्को कुनै यो गभर्मेन्टको उद्देश्य अर्को छैन। जिडिपी र ट्याक्सको रेसियोमा मैले प्रश्न उठाएको छु, मैले चुनौती दिएको छु। जिडिपी र ट्याक्सको रेसियो जति कम भयो, लो जिडिपी ट्याक्स रेसियोले गरिबी बढाउँछ। जिडिपी रेसियो र गरिबी इन्भर्सली प्रोपोर्सनल हुन्छ। Lower the GDP ratio, higher will be the poverty. Poverty बढ्छ। यहाँ हाम्रो जिडिपी र ट्याक्सको रेसियो धेरै छ, कम छ, त्यसैले गरिबी बढेर गयो। यसलाई धेरै पार्नु पर्यो, यसको मतलब ट्याक्स कम उठाउनु पर्यो। र नेपाल ट्याक्स जिडिपी रेसियो हुने 14औं स्थानमा पर्छ, धेरै लिनेमा, ट्याक्स धेरै लिनेमा पर्छ हाम्रो देश। रुल अफ ल, कानुनको शासन छैन भन्ने कुरो त हामीले देखिहाल्यौँ। नेतालाई मनपरी कानुन, ठुलालाई कानुन नै नलाग्ने, सानालाई गर्न सक्नेलाई पेलेर भित्तामा पुर्याउने, यही हो कानुनको शासन भनेको। यसलाई हामी रुल बाई ल भन्छौँ। कानुनको शासनमा त सबैलाई बराबर हुन्छ। एउटालाई प्रश्न उठ्ने बित्तिकै हत्तपत्त ठिङ्गुराइहाल्ने, रातारात रातभरि हिँडाउने, अर्कोलाई आधी पपुलेसनले यो सहकारी ठग हो, त्यत्रो पपुलेसनले भनेको छ यसले पैसा विचलन गर्यो, टेस्ट पनि गर्नु नपर्ने, त्यो चाहिँ जोगिरहनु पर्ने, ठुला मान्छेलाई कानुन नलाग्ने। हिजो काङ्ग्रेसका दुईटा मन्त्रीहरू अघिल्लो सरकारमा झन्डा हल्लाउँदै अख्तियारमा पुगे, के कानुन नलाग्ने हो यो देशमा ठुलालाई? त्यसैले मलाई कोहीसँग बायस हुनु छैन। मैले भन्न खोजेको कुरो के छ भने नेपालको सत्ता ठुलालाई चैन, सानालाई ऐन, त्यसै गरेर चल्यो। मैले त्यसको मात्रै विरोध गरेको हुँ। प्रत्येकलाई कानुन बराबर हो, कानुन आगो हो, त्यसले सबैलाई पोल्नुपर्छ। पोलोस् न, ठुला मान्छेलाई नपोल्ने, पावरवालालाई नपोल्ने, सानालाई हत्तपत्त एउटा बच्चो हेलमेट नलाइकन बाहिर निस्क्यो भने हत्तपत्त उठबस गराउँछ त ट्राफिक पुलिसले, जरिवाना गराउँछ त। तर के ठुलालाई कानुन लाग्दैन यो देशमा? यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको। नाम परिवर्तन गरौँ साथी हो, सुहाएन यो नाम, सुहाएन। या त नाम परिवर्तन गर्नु पर्यो, या त त्यो चरित्र, त्यो व्यवस्था अनुरूपको चरित्र हामीले निर्माण गर्नु पर्यो। मैले अर्को भने पार्लियामेन्ट र पार्लियामेन्टेरियनको विषयमा सबै समस्याको समाधान हाम्रो मल्टिपार्टी डेमोक्रेसी हो। यो मल्टिपार्टी डेमोक्रेसीमा सबै समस्याको समाधान पार्लियामेन्टबाट हुनुपर्छ। चाहे दुर्गा प्रसाईले उठाएको कुरा होस्, चाहे अरू कसैले उठाएका कुरा होस्, त्यसले पार्लियामेन्टमा छलफलको विषय बन्नुपर्छ। चाहे त्यो रविजीको केसमा होस्, चाहे त्यो छविजीको केस होस्, चाहे दुर्गाजीको केस होस्, चाहे केपीजीको झापातिरको के बन्धु रियल इस्टेट टी स्टेटको कुरा होस्, प्रत्येक कुराको छलफल पार्लियामेन्टमा हुनुपर्छ।
हाम्रो मल्टिपार्टी डेमोक्रेसीले ल्याएको चरित्र यही हो। तर यहाँ छलफलै नहुने, छलफल हुनु परेपछि पार्लियामेन्ट भङ्ग गर्ने या पार्लियामेन्ट बन्द गरिदिने। म अहिले सुन्दैछु सरकार यो पार्लियामेन्ट फेरि बन्द गर्दैछ भनेर। यसलाई स्टप गरेर अध्यादेशबाट बजेट ल्याउने म आग्रह गर्न चाहन्छु। यदि सरकारले तानाशाही चरित्र देखाइरह्यो भने मेरो पुस्ताले, अघिल्लो पुस्ताले र मभन्दा पछि आउने पुस्ताले पनि नेपाललाई कहिल्यै पनि तानाशाही व्यवस्था नेपालले स्वीकार गर्दैन, नेपालीहरूको चरित्रले स्वीकार गर्दैन। म त साइकोलोजिस्ट हुँ, नेपालीको क्यारेक्टर मलाई थाहा छ, हो मैले बुझेको छु। यो दुस्साहस साथीहरूले नगरे हुन्छ। र अर्को कुरो, salary issue people's elected representative. अर्को महत्त्वपूर्ण कुरो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेताले तलब खाने होइन, खानै परेछ भने जनताको रिफरेन्डममा गएर खानुपर्छ। किन त्यसो भनियो त भन्दाखेरि जनताले तिरेको कर जनताको सम्पत्ति हो, त्यो जनताको सम्पत्तिमा जनताबाट निर्वाचित नेताले मोज गर्ने होइन, जनतालाई सोध्नुपर्छ, किनकि त्यो उसको सम्पत्ति हो। कहिल्यै कुनै नेताले मेरो स्यालेरी कति लिउँ, गाडी किनौँ कि नकिनौँ, मेरो भत्ता कति हो सोध्या छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र यो होइन, सोध्नुपर्छ। इन्टरडिपेन्डेन्सी डेभलपमेन्ट प्रोजेक्टमा मैले आग्रह गर्न चाहेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रत्येक मन्त्रालय इन्डिपेन्डेन्ट हुन्छ। यो बजेटमा त्यो व्यवस्था गरिदिउँ न। एउटा डेभलपमेन्ट प्रोजेक्ट कम्प्लिट गर्नको लागि 10वटा मन्त्रालयसँग कोअर्डिनेसन गर्नुपर्छ, उसले मान्दैन, उसले मान्दैन, त्यसो गर्दाखेरि काम अगाडि बढेन। त्यसैले इन्टरमिनिस्टेरियल डिपेन्डेन्सी जुन छ त्यो नहुने हो भने काम अगाडि बढ्थ्यो। प्रत्येक मन्त्रालय इन्डिपेन्डेन्ट पारिदिनुपर्छ, त्यो हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र। यहाँ अर्को भनेको छु क्याडर म्यानेजमेन्ट। तपाईँले क्याडर म्यानेजमेन्ट गर्नलाई भिसी बनाइदिनु भयो, क्याडर म्यानेजमेन्ट गर्नलाई राजदूत बनाइदिनु भयो। त्यसो गर्दाखेरि क्याडरहरू मात्रै सबैतिर नियुक्ति भए, ती संस्थाहरू चुर्लुममा डुबे। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले क्याडर म्यानेजमेन्ट भन्दैन, इफिसियन्सी खोज्छ, पिपुलको स्किल खोज्छ, नलेज खोज्छ। डेमोक्रेटिक सेन्ट्रलिजम, यसले तपाईँको इन्भेन्सन समाप्त गरिदियो डेमोक्रेटिक सेन्ट्रलिजमले। डेमोक्रेटिक सेन्ट्रलिजम भनेको जनवादी केन्द्रीयता भनेको हो। यो जनवादी केन्द्रीयता मैले भने यो मुर्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनवादी केन्द्रीयता चिन्दैन। यो कम्युनिस्ट पार्टीको तानाशाही व्यवस्था टिकाउनको लागि लेनिनले ल्याएको सिद्धान्त हो। तिनकै देशमा त्यो व्यवस्था टिकेन। त्यसैले डेमोक्रेटिक सेन्ट्रलिजम मुर्दाबाद, यो व्यवस्थाले चिन्दैन। पिपुललाई माउथ र बिहेभियर कन्ट्रोल गर्न उहाँहरूले के के गर्नु भएको छ हतियार, यहाँ हेर्नुहोस् मैले लेखेको छु। एउटा हाई कन्ट्रोल, पिपुललाई थ्रेट गर्ने, थ्रेटको भाषा बोल्नुहुन्छ उहाँहरू, हेट स्पिच गर्ने, घृणाको भाषा बोल्नुहुन्छ, प्राइस कन्ट्रोल गर्नुहुन्छ, सबैतिर मूल्य तोक्नुहुन्छ, तेरो मूल्य यति, तेरो मूल्य यति भनेर सामानको सर्भिसको मूल्य तोक्ने, क्याडर नोमिनेसन, सबैतिर आफ्ना कार्यकर्तालाई नोमिनेट गर्ने, फेस पेन्टिङ, कालो मुसो दल्ने, स्लोगन इन्च्यान्टिङ, मुर्दाबाद भनेर अर्काको घरमा अर्काको कम्पनीमा जुलुस लगाइदिने, पावर कट, बिजुली काटिदिने, सप्लाई हाल्ट, सप्लाई रोकिदिने, लाइसेन्सिङ कन्ट्रोल सिस्टम, लाइसेन्स उद्योग धन्दा कल कारखाना बन्द व्यापार व्यवसाय गर्नलाई लाइसेन्स रिन्यू गर्नुपर्ने, लाइसेन्स नलिनहुने, भ्याटमा दर्ता हुनै पर्ने आदि इत्यादि licensing control system. Birth control, अर्को एउटा जनताको जिउलाई यसरी कन्ट्रोल गरिदिएछ। कसैले चारवटा बच्चा पाए के भयो, दुईवटा बच्चा पाए के भयो, कसैलाई म बच्चा जन्माउँदिनँ भन्ने पनि त उसको फ्रिडमको कुरा होला नि। पपुलेसन यसरी घट्या छ, तर अहिले पनि त फ्यामिली प्लानिङ एसोसिएसन एक्टिभ छ। Birth control, mass education, mass education जो अहिले हामी दिइरहेका छौँ त्यो पनि सजिलो हुन्छ। मासलाई गोडाफाट सतर्क गराउँदाखेरि एउटै ठुलो मासलाई एउटा शिक्षकले तह लगाइदिन्छ। यहाँ मास एजुकेसनबाट फाइदा त्यही हुन्छ। डाइरेक्टिभ्सहरू, इन्जस्टिस, होलिगन्सहरू प्रयोग गर्ने, 18, 19, 20 वर्षका बच्चाहरूलाई मुर्दाबादको नारा जुलुस गराउन लगाउने होलिगन्सहरू, इन्सेक्युरिटी लाइफलाई जसले पनि थ्रेट गर्न सक्ने, प्रोपर्टीको विश्वास नहुने, कसैले नेपाल बन्द भनौँ गाडी चढ्यो भने त्यसलाई त जलाइदिन्छ नि त, त्यो गाडीको कहाँनिर प्रपर्टी राइट छ यहाँ। अन्डरपेड, कम पैसा दिने, पैसा नदिने, जागिर लगाउने पैसा नदिने, त्यसको वकालत कसैले गर्नु नपर्ने। अनइम्प्लोइमेन्ट, बेरोजगार पारिदिने मान्छेलाई, अनडुइङ, काम नगरिदिने, प्रोग्रेसिभ सिनेमा देखाउने, जस्तै गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर गीत गाउँदै हिँड्ने, तर कहिल्यै उठाउनु नपर्ने। प्रोग्रेसिभिजम भनेको त्यही हो। They are fake people, fake issue. योदेखि बडो सतर्क हुनुपर्छ। यसको नेतृत्व दुईजना मूर्धन्य पुरुषहरू हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठजीले गर्नुभएको छ। प्रोग्रेसिभिजम कल्चरमा जनताको रगत रगतमा प्रगतिवाद हुल्दिने, सिनेमा त्यस्तै बनाउने, रुल बाई ल, कानुनको शासन होइन, व्यक्तिको शासन, रुल बाई ल, इच्छा अनुसारको।